नमस्ते साथीहरू, धेरै दिनको अन्तरालपछि पुनः यो काफ्ले दाई च्यानलबाट म उपस्थित भएको छु सेयरसँग सम्बन्धित भिडियो लिएर। बिचमा भिडियो आएन, त्यसको कारण पनि शेयर बजार दिनको दिन घटिरहेको थियो र मानिसहरूलाई शेयर बजारमा लगानी गर्नु यो उपयुक्त समय हो भन्दाखेरि मान्छेहरू अलिक इरिटेटिङ भएर शेयर बजार सधैँ घटिराखेको छ, सधैँ घाटा हुन्छ भन्ने जस्तो भएर पनि हो। अहिले बल्ल शेयर बजार बढेर 1300को हाराहारीमा 1300 भन्दा केही माथि गएको छ हिजो अस्ति बिहिबारको मार्केटमा।
साथीहरू, छिमेकी देशकै दाँजोमा
त्यही भएर पुनः यो भिडियो लिएर आएको। पनि हेर्दाखेरि हाम्रो नेपाल स्टक एक्सचेन्ज धेरै न्यून बिन्दुमा छ। अब हामीले इन्डियाको सबैभन्दा छिमेकी मुलुक इन्डियाकै हेरौँ न, इन्डियाको बम्बे स्टक एक्सचेन्जको अहिले इन्डेक्स 41,000 भन्दा केही माथि छ र त्यसरी नै नेसनल स्टक एक्सचेन्ज एनएससीको पनि 12,000 भन्दा माथि छ। त्यो हेरेर नेपालको सेयर मार्केट 1300 हुनु भनेको अति न्यून बिन्दुमा हो। अब यसरी नै छिमेकी मुलुक सार्क कन्ट्रीको कोलम्बो स्टक एक्सचेन्ज, श्रीलङ्काको कोलम्बो स्टक एक्सचेन्जको इन्डेक्स पनि 6,000को हाराहारीमा गइरहेको छ। सार्क कन्ट्रीको अर्को मुलुक पाकिस्तान स्टक एक्सचेन्जको, पाकिस्तानमा जेनरली तिनवटा स्टक एक्सचेन्ज छन्, एउटा इस्लामाबाद, अर्को कराची र अर्को लाहोर। त्यसमा कराची स्टक एक्सचेन्जको इन्डेक्स चाहिँ 43,000 भन्दा माथि छ। साथीहरू, यी त भयो छिमेकी मुलुकका कुरा। अब हामीले व्यावहारिक कुरातिर आउँ। अब स्टक मार्केट भनेको के हो, स्टक मार्केटले कसरी काम गर्छ, कसरी हामीले स्टक मार्केटबाट घाटा कम गर्ने, त्यो बारेमा हामीले हल्का एउटा छलफल मात्रै गर्न खोजेको हो यो, सो that अरू यो नयाँ लगानीकर्ताहरूलाई पनि केही आइडिया आओस् र हामीले एउटा गफ गर्ने एउटा थलो पनि हुन्छ यो। अब स्टक मार्केट भन्ने बित्तिकै मान्छेहरूलाई एउटा कन्फ्युज हुन्छ, गाह्रो हुन्छ बुझ्नलाई के होला यो, हामीले त्यसरी नै कहाँ लगानी गर्न सक्छौँ भन्ने एउटा उनीहरूको सोचाइ हुन्छ। र यो अरू कसैले सोच्छन् कि स्टक मार्केट भनेको त ठुलो घाटा हुनसक्छ अथवा हामीले जिरोमा पनि जान सक्छौँ, यो एकदम एउटा ग्याम्बलिङ जस्तो हो भन्ने पनि मान्छेले सोच्छन्। तर त्यही बारेमा हामीले हल्का छोटो रूपमा हामी छलफल गर्छौँ, जो साना लगानीकर्ताहरूलाई अथवा नप्रवेशीहरूलाई केही मद्दत मिलोस्। साथीहरू, मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु कि स्टक मार्केट भनेको त्यस्तो कुनै कन्फ्युजिङ होइन, एकदम सजिलो छ। तपाईँले पढेकै हुनुपर्छ भन्ने पनि छैन, तपाईँको कुनै सर्टिफिकेट पनि चाहिँदैन, तपाईँले सजिलो गरी स्टक मार्केटमा लगानी गर्न सक्नुहुन्छ। तपाईँले सिधै जानुहोस् ब्रोकर, जस्तै जसले सेयरको कारोबार गर्छ, जुन मिडियाको माध्यमबाट हामीले सेयरको कारोबार गर्छौँ त्यसलाई हामीले दलाल अथवा स्टक ब्रोकर भन्छौँ। ब्रोकरकोमा जानुहोस्, तपाईँले एउटा डिमेट एकाउन्ट उनीहरूको माध्यमबाट खोल्नुहोस् अथवा ब्याङ्कमा गएर खोल्नुहोस् र एउटा ट्रेडिङ एकाउन्ट खोल्नुहोस्, त्यति भए तपाईँले कारोबार गर्न सक्नुहुन्छ। यहाँ कुनै छल कपट हुँदैन, एकदम ट्रान्सपरेन्ट हुन्छ। र तपाईँलाई त्यो स्टक ब्रोकरले सेवा दिए मार्फत तपाईँलाई केही कमिसन, त्यो पनि गभर्मेन्टले तोकेको सर्टेन कमिसन लिन्छ, त्यो कमिसन दिए बापत उनीहरूले तपाईँको काम गरिदिन्छन्, तपाईँलाई सेयर किनिदिन्छन् अथवा तपाईँको भएको सेयर बेच्नु परेको खण्डमा उनीहरूले बेचिदिन्छन्। त्यसै कारणले यसलाई कुनै कन्फ्युजिङ रूपमा नलिउँ, यसलाई गाह्रो रूपमा नलिउँ, एकदम सजिलो रूपमा हो। तपाईँले सेयर बजारसँग अलिकति हल्का इन्ट्रेस्ट लिएर पढ्नुभयो, सिक्नुभयो अथवा जान्नुभयो, सुन्नुभयो, पत्र पत्रिकाहरू हेर्नुभयो अर्थसँग सम्बन्धित भने तपाईँलाई एकदम सजिलो हुन्छ, तपाईँ सजिलै जान्न सक्नुहुनेछ। साथीहरू, तपाईँहरूले कुनै कम्पनीको सेयर किन्नुभयो, कुनै कम्पनीको तपाईँ हिस्सेदार बन्नुभयो भने तपाईँ त्यो कम्पनीको सेयर होल्डर हुनुभयो, जसको माध्यमबाट तपाईँले त्यो कम्पनीको सेयर किन्नुभयो त्यो भनेको सेयर ब्रोकर भयो। र तपाईँले आवश्यक परेको खण्डमा त्यही सेयर ब्रोकरको माध्यमबाट सेयर बिक्री गर्न सक्नुहुनेछ मार्केट प्राइसमा। साथीहरू, अब लगानी सन्दर्भमा कुरा गरौँ। तपाईँसँग केही रकम छ, धेरै रकम चाहिँदैन, थोरै रकम छ, तपाईँ केमा लगानी गर्नुहुन्छ त्यो तपाईँ आफैमा डिपेन्ड गर्छ त्यो। अब तपाईँ लगानी गर्ने भनेको धेरैवटा अप्सन छन्, जस्तै तपाईँले ब्याङ्कमा राख्ने हो कि अथवा ब्याङ्कमै फिक्स डिपोजिटमा राख्ने हो कि अथवा तपाईँले सेयरमा लगानी गर्ने हो कि अथवा तपाईँले रियल इस्टेटमा अथवा जग्गामा पो लगानी गर्नुहुन्छ कि अथवा तपाईँले म्युचुअल फन्डमा लगानी गर्नुहुन्छ, त्यो तपाईँ आफैमा पनि डिपेन्ड गर्छ र तपाईँको अब सोच्ने क्यापासिटीमा अथवा उमेरमा पनि भर पर्छ। अथवा तपाईँ अलिकति रिस्क बेहोर्न चाहनुहुन्न भने तपाईँले फिक्स डिपोजिटमा राख्नुहोस्। सर्टेन एमाउन्ट राख्नुभयो भने सर्टेन समयको बाबतमा उसले फिक्स तपाईँलाई इन्ट्रेस्ट दिन्छ। त्यसरी नै अब तपाईँले रियल इस्टेटमा पनि लगानी गर्न सक्नुहुन्छ, तर रियल इस्टेटमा भनेको कुनै फिक्स हुँदैन। तपाईँको जग्गामा लगानी गर्नुभयो भने जस्ताको तस्तै पनि बस्न सक्छ अथवा धेरैभन्दा धेरै फाइदा पनि लिन सक्नुहुन्छ। त्यसमा हामीले अहिले त्यसमा अकाउन्ट गरी नराखौँ। अब तेस्रोमा भनेको सेयरमा, इक्विटीमा, सेयरमा लगानी गर्नुभयो भने तपाईँले राम्रो कम्पनी छान्न सक्नुभयो भने छोटो समयमा राम्रो तरिकाले कमाउन सक्नुहुन्छ। अब यसमा पनि इक्विटीमा पनि तपाईँले एउटा लङ टर्म 6 महिना, लङ टर्म भन्ने बित्तिकै 6 महिनाभन्दा माथिको लगानीलाई लङ टर्म भन्न सक्नुहुन्छ। अथवा सर्ट टर्म भनेको तपाईँले एक हप्तादेखि लिएर 2 महिना 3 महिनासम्मको लगानीलाई तपाईँले सर्ट टर्म हिसाबमा लियौँ, तपाईँलाई थोरै नाफा भएर बेच्न पनि सक्नुहुन्छ र तपाईँले इन्कम पनि गर्न सक्नुहुन्छ। अथवा तपाईँले लङ टर्ममा राख्नुहुन्छ र कम्पनीले दिने वार्षिक डिभिडेन्ड भनेको जेनरली क्यास पनि हुनसक्छ र उनीहरूले बोनसको हिसाबमा पनि दिन सक्छन्, त्यो खाएर राख्छु भन्दाखेरि पनि तपाईँले राख्न सक्नुहुन्छ। अब तपाईँलाई यसरी नै कन्फ्युज हुन्छ, सेयर केमा लगानी गर्ने, अब कसरी लगानी गर्ने, कति लगानी गर्ने भन्ने कुरा तपाईँको इन्कममा पनि भर पर्छ, तपाईँको पैसामा पनि भर पर्छ। तपाईँले कुनै एउटा कम्पनी छान्नुहोस्, कम्पनीको विगतको पर्फर्मेन्स हेर्नुहोस्, त कम्पनीको त्यहाँको सुशासन हेर्नुहोस्, कम्पनीले विगतमा दिएको डिभिडेन्डको हिस्ट्रीहरू हेर्नुहोस्, त्यसको आधारमा पनि लगानी गर्न सक्नुहुन्छ। अथवा तिनी कम्पनीहरूको वेबसाइटमा गएर उनीहरूले अहिलेसम्म के केमा लगानी गरेको छ, कति प्रफिट दिएको छ, कति कति डिभिडेन्ड वार्षिक दिएको छ, यसको सुशासन कस्तो छ, सबै कुरा तपाईँले पनि हेर्न सक्नुहुनेछ। अब लगानी गर्दाखेरि केमा विशेष ध्यान दिने अथवा के नगर्ने भन्दाखेरि तपाईँले कहिले आत्तिने होइन। तपाईँले आत्तिएर लगानी गर्नुभयो अथवा लहे लहेमा अथवा हावामा कसैले न्युज पोर्टलहरूले फुकेको खबरमा लगानी गर्नुभयो भने तपाईँ डुब्ने सम्भावना हुन्छ। अनि त्यसरी नै अब तपाईँ केमा लगानी गर्ने हो, फिक्स्ड डिपोजिटमा लगानी गर्नुहुन्छ कि म्युचुअल फन्डमा लगानी गर्नुहुन्छ कि अथवा तपाईँले सर्ट टर्मको लागि अलिकति रिस्की स्क्रिप्टमा लगानी गर्नुहुन्छ, त्यो आफूले डिसिजन गर्ने कुरा हो। जस्तै तपाईँले रिस्क कम लिन चाहनुहुन्छ भने तपाईँले फिक्स्ड डिपोजिटमा राख्नुहोस्, अथवा तपाईँको एजले पनि तपाईँलाई साथ दिएको छैन, तपाईँ अलिकति 60 एबोभ हुनुहुन्छ भने तपाईँले फिक्स्ड डिपोजिटमा राख्नुभयो भने तपाईँलाई फाइदा होला। अथवा तपाईँ मिडल एजको हुनुहुन्छ र त्यति धेरै रिस्क पनि लिन चाहनुहुन्न र के ब्याङ्कको ब्याजभन्दा अलिकति धेरै खान चाहनुहुन्छ भने तपाईँ अलिकति कम रिस्की फ्याक्टर भनेको म्युचुअल फन्डतिर पनि लगानी गर्न सक्नुहुनेछ। त्यसरी नै तपाईँको एज राम्रो छ र तपाईँ एकदम एक्टिभ इनर्जेटिक हुनुहुन्छ, इन्थुजियास्टिक हुनुहुन्छ र तपाईँ लगानी गर्न सक्नुहुन्छ, हाई रिस्क हाई गेन गर्न सक्नुहुन्छ भने इक्विटी अथवा कुनै राम्रो ब्याङ्कको, इन्सुरेन्सको, माइक्रो फाइनेन्सहरूको अथवा कुनै होटल समूहको स्क्रिप्ट लिएर तपाईँले किनबेच गर्न सक्नुहुन्छ। छोटो समयको लागि प्रफिट बुक गर्न सक्नुहुन्छ अथवा मार्केट धेरै घट्यो भने स्टप लस गरेर पनि तपाईँले त्यहाँबाट निस्किन सक्नुहुनेछ। साथीहरू, त्यसैले सेयर बजारमा प्रवेश गर्न कुनै गाह्रो कुरा होइन, सजिलो छ। तपाईँले कुनै स्टक ब्रोकरकोमा गएर तपाईँले डिम्याट खाता र ट्रेडिङ खाता खोल्नुहोस्। तपाईँले त्यही स्टक ब्रोकरकोमै गएर तपाईँले किनबेच पनि गर्न सक्नुहुन्छ अथवा घरैमा बसेर तपाईँले टेलिफोनबाट अथवा एसएमएसबाट पनि यति मलाई किनिदिए अथवा यति बेचिदिए भनेर भन्न सक्नुहुन्छ। अथवा अहिले त तपाईँलाई अनलाइन ट्रेडिङ सिस्टम छ, तपाईँको मोबाइलबाट अथवा कम्प्युटरबाट पनि तपाईँले अनलाइनबाट किनबेच गर्न सक्नुहुनेछ। त्यसै कारणले यसलाई जटिल नसोचौँ, सजिलो छ प्रवेश गर्नलाई र तपाईँले जान्नुभयो भने धेरै मुनाफा पनि कमाउन सक्नुहुन्छ। साथीहरू, मैले पनि सुरुमा लगानी गर्दाखेरि आत्तिएर धेरै एकैचोटि सबै रकम लगानी गरेको थिएँ, तर जब लगानी गरे पछाडि मार्केट घट्दै गयो, फेरि आत्तिएर मैले बेचेँ र मैले घाटा सहनु पर्यो। त्यसरी आत्तिएर हुँदैन, बजार बढ्दै गयो भने पनि बिस्तारै बढ्दै जान्छ, बिस्तारै थोरै थोरै लगानी गर्दै जाने हो। र घट्यो भने पनि फेरि लगानी थप्दै जाने हो, किनभने त्यसलाई एडजस्ट गर्ने हो प्राइस। त्यसरी गर्नुभयो भने हुन्छ। र तपाईँले पैसा ब्याङ्कबाट लिएर मार्जिन लेन्डिङ गरेर अथवा धेरै महँगो ब्याजमा लिएर लगानी गर्नुभन्दा सरप्लस मनी आफ्नै भएको पैसा चाहिँ लगानी गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। तपाईँ त्यत्रो धेरै तनावमा पर्नु भएन घटेर गयो भने पनि। यो मार्केट भनेको अथाह हो, हामीले कहिल्यै बुझेर बुझ्न नसकिने हो। त्यसै कारणले हामीले लगानी गर्दै जाउँ, ज्ञान पनि बढ्दै जान्छ। किताब पढौँ, धेरै न्युज पोर्टलहरू पढ्दै जाउँ र सिक्दै जाउँ। जति सिक्यो उति नसिकिने कुरा हो। त्यसै कारणले जति हामीले सिकौँ उति हामी परिपक्व हुन्छौँ र लगानी गर्छौँ र हामीले यसबाट मुनाफा लिन सक्छौँ। हवस् त साथीहरू, धन्यवाद। यत्रो बेरसम्म यो मेरो भिडियो हेरिदिनु भएकोमा म धेरै आभारी छु र मेरो यस च्यानललाई सब्सक्राइब गर्न न।